सबै एकदम बवाल तरिकाले। गहिरो चाहिँ यति यति छ है त गाइस, योभन्दा धेरै छैन।
अब यत्रो अगाडि बोलेको भिडियो सब खेर गयो, भोइस ओभर गर्नुपर्छ। ल ल ल ल, ए पड्क्यो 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 पड्क्यो। ल भैँसी खेल्ने तालमा त खेल्छ अब होइन।
जलपरी गाइस, गाइस जलपरी देख्न सकिन्छ गाइस।
ल त गाइस हेर्न सक्नुहुन्छ यो चाहिँ अगाडि हाइवे।
ल hello everyone, welcome back to the new video है त गाइस। आजको भिडियो चाहिँ एकदम बवाल हुनेवाला छ गाइस, किनभने एकदम गर्मी छ। म कोठामा गर्मी भएर कपडा सराएर बसिरहेको छु होइन। त्यही हो, यहाँबाट चाहिँ हामी यसो मोतीपुरतिर तालमा त्यो पौडी सौडी खेल्न जान्छौँ। तपाईँले इन्ट्रोमा देखिहाल्नु भयो एकदम रमाइलो हुनेवाला छ गाइस भिडियो पनि। हामी चाहिँ यहाँबाट रेडी भएर अब उता निक्लिन्छौँ। हामी चाहिँ चारजना जति छौँ गाइस होइन जानलाई चाहिँ। त्यही हो, केही नास्ता सास्ता लिएर चाहिँ निक्लिन्छौँ। भिडियो चाहिँ एकदम मजा आउनेवाला छ गाइस चाहिँ, तपाईँले लास्टसम्म हेर्नु होला। ल हामी चाहिँ सिधै बाइकमा भेट्छौँ। त्यही हो, म एउटा समस्या चाहिँ गोप्रोमा अलिकति के भयो भनेपछि त्यो साउन्ड आएन क्या गाइस। साउन्ड चाहिँ किरकिर किरकिर आउन लाग्यो। त्यसको सोल्युसन चाहिँ म खोज्छु के हुन्छ। त्यही नै हो, हामी चाहिँ तपाईँलाई सिधै बाइकमा भेट्छौँ है त गाइज। ल गाइज यार माइकको समस्याले गर्दा अलिकति झ्याउ भयो। त्यही नै हो, हामी चाहिँ अब यहाँदेखि चाहिँ वीरेन्द्र चोकदेखि सिधा तलतिर निस्किसक्यौँ। यहाँदेखि चाहिँ पुकार पसल गएर भित्रतिर लाग्छौँ है त हामी चाहिँ गाइज।
पुकार पसल यहाँदेखि चाहिँ हामी यो साइडतिर लाग्ने है त गाइज। अब यो साइडतिरबाट अब ठ्याक्कै अगाडि भेटिन्छन् होला अगाडितिरबाट के जेड किन्ने है, त्यो किन्ने नि भएको। हामी चाहिँ टोटल चारजना जान लाग्यो है त गाइज। अब पुकार पसलदेखि चाहिँ अगाडितिर बढिसक्यौँ अब हामी। ल अब चाहिँ यहाँदेखि चाहिँ ल यो बाटो हेर्नु, यो पुकार पसल भित्रको गाउँको बाटो हो यो चाहिँ। यहाँदेखि चाहिँ अगाडि एउटा ठाउँको नाम चाहिँ मैले ठ्याक्कै बिर्सेँ, अगाडि ठ्याक्कै बाटो भेटिन्छ। त्यहाँदेखि चाहिँ सिधै तल गएर पुल पनि छ गाइज, सबभन्दा लामो पुल छ यार, तुलसीपुरको सबभन्दा लामो पुल मोतीपुर पुल हो। पुल पनि छ, प्लस त्यहाँनिर अलिकति ताल जस्तो हुन्छ। पहिला पहिला चाहिँ भर्खर भर्खर पानी सानी अलिकति भरिरहेको बेला चाहिँ त्यहाँनिर पुरा त्यो बोट ल्याएर गएको छैन। मलाई यो बाटो खासै थाहा त छैन, यताबाट पछाडि पछाडि नबिलने चाहिँ थाहा भएको छ नि त। अनि त्यतैतिर जान्छौँ, के हुन्छ कस्तो हुन्छ तपाईँलाई देखाइहाल्छौँ गाइस। त्यो आज चाहिँ यो यस्तो तातो हावा फालेको छ नि यहाँ, अब भिडियोमा त कसरी थाहा हुन्छ र, पुरै तातो हावा शरीरमा फालिरहेको छ क्या। त्योभन्दा बरु एकचोटि पानीमा शीतलमा नुहाउन बसेर आनन्दको मौसममा होइन एकदम मजा आउँछ। त्यही नै हो। ल अगाडि हेरौँ है त गाइस, बाटोको सिनहरू यस्तो छ। ल एकचोटि सिनेमेटिक सर्ट हेरौँ। त्यही नै हो, फेरि पनि त्यही समस्या आएछ, यो साउन्ड अलिकति मेलोमेसो मिलेन यार गाइस। अब यत्रो अगाडि बोलेको भिडियो सब खेर गयो, भोइस ओभर गर्नुपर्छ। अब अहिले पनि साउन्ड आएको छ कि आएको छैन मलाई थाहा छैन ठ्याक्कै कस्तो समस्या भइरहेको। अब हेरौँ के कस्तो हुन्छ, देखा जाएगा अब जे हुन्छ। भिडियो चाहिँ बनाइरहेको छु गाइस, झन् भिडियो चाहिँ बनिरहेको छ। अब त्यही हो, यहाँदेखि चाहिँ अगाडिको मोतीपुरको मलाई ट्याक्क एक्ज्याक्ट बाटो चाहिँ थाहा छैन मलाई। अब यहाँदेखि चाहिँ एउटा बाटो भेट्यो भने चाहिँ मैले त्यो बाटो चाहिँ थाहा पाएको छु, तर हामी चाहिँ अलिक धेरै तल आइसकेका छौँ, त्यो बाटो कहाँबाट भेटिन्छ भन्ने मलाई त्यति धेरै थाहा छैन। त्यही पनि हामी सोध्छौँ यतातिर के हुन्छ, थाहा भइहाल्छ हामीलाई। यो कुन चाहिँ ठुलो कुरो भएर तुलसीपुरमा बसेर यति बाटो त कुन चाहिँ गाह्रो भएन। र त्यही हो, ल एउटा कुन चाहिँ ताल त आइसकेको छ, यही ताल त होइन, यही तालमा खेल्ने कि? ल भैँसी खेल्ने तालमा त खेल्छ अब होइन। ल गाइस, अब ल यही तालमा खेल्ने क्या भैँसीसँगै। र त्यही अगाडि जान्छौँ, अब के त कस्तो छ है त गाइस। यहाँदेखि चाहिँ अलिकति कसैलाई सोधेर अनि त्यस पछाडि चाहिँ जाँदाखेरि राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ। किनभने चाहिँ यो बाटोबाट ठाउँ त थाहा छ गाइस, यतैतिर पर्छ होइन, तर यतातिर कता के भन्ने ठ्याक्कै थाहा छैन। बाटो यही हो कि कुनै कतै गल्ली छिर्न पर्छ कि भन्ने त्यति चाहिँ थाहा छैन। त्यही भएर यसो अब कसैलाई यहाँ कोही छन् भने एकचोटि सोधेर मोतीपुर पुलमा जाने हो मेन चाहिँ हामी, त्यहाँ चाहिँ ताल खेल्ने ठाउँ सस्तो भेटिन्छ। अब हेरौँ यतातिरबाट कोही न कोही त भेटिहाल्ने गाइज। ल गाइज अब चाहिँ यहाँनिरदेखि अलिकति अफरोड सुरु भयो। अब यहाँदेखि चाहिँ सिधै सिधै तल तल। ल यो चाहिँ अब हाइवे टच भयो त गाइज। हामी यहाँदेखि चाहिँ सिधै नन स्टप तलतिर लाग्छौँ। अब यहाँदेखि तल चाहिँ पुरै सिधा एउटा बाटो मात्रै छ, अनि एउटा चोक आउँछ, चोकदेखि चाहिँ यता पश्चिमतिर लागेर सिधा तल जानुपर्छ क्या त्यस पछाडि। ल त्यही नै अगाडि यो बाटो पनि एकदम बवाल छ गाइज। अगाडि चाहिँ हामीले पुकार पसलदेखि भित्रको बाटो टच गरिरहेका थियौँ। अब चाहिँ हामीले यो ठ्याक्कै नाम चाहिँ दिमागमा आएन गाइज है। कतिलाई थाहा छ यो ठाउँको नाम चाहिँ यसो कमेन्ट सेक्सनमा कमेन्ट हान्नु है गाइज। मैले चाहिँ ठ्याक्कै मेलोमेसो पाइनँ के नाम के हो यो ठाउँको चाहिँ। त्यही हो, यहाँदेखि चाहिँ अब सिधै नन स्टप तल लाग्छौँ। तल चाहिँ एउटा मेन हाइवे फेरि निक्लिन्छ, यहाँदेखि टच हुन्छ। त्यो हाइवेदेखि चाहिँ हामी फेरि पश्चिमतिर लाग्छौँ यतातिर, अनि हल्का तलबाट चाहिँ आइहाल्यो मोतीपुर। अनि अब ठ्याक्कै यतातिर छ गाइज मोतीपुर चाहिँ है। बाटो हेर्न सक्नुहुन्छ, वरिपरि हरियाली अनि मस्तसँग बिचमा बाटो, आहा सरर गइन्छ गाइज है त।
यहाँ चाहिँ आइपुग्यो है। अब जङ्गल पनि हल्का हल्का सुरु भयो। यो जङ्गल थोरै जङ्गल हो, त्यस्तो धेरै जङ्गल त होइन। यतातिर स्कुल पनि रहेछ। अब यहाँदेखि चाहिँ सिधै तल जान्छौँ गाइज। अब पिपल बोट आउँछ है त। यहाँदेखि तल चाहिँ एउटा ठाउँ देखाउँछु तपाईँलाई मैले, एकदम बवाल ठाउँ देखिन्छ गाइज। त्यहाँनिर चाहिँ यतापट्टि पनि खेत छ, यतापट्टि पनि खेत छ, बिचबाट बाटो छ क्या, एकदम दामी देखिन्छ त्यो ठाउँ। म तपाईँलाई देखाउँछु है त। यो ठाउँको नाम चाहिँ ठ्याक्कै थाहा भएन यार गाइज। यतातिर पहिला खै के नाम त भने जस्तो मान्थेँ, मलाई ठ्याक्कै याद भएन। ल हेर्न सक्नुहुन्छ यहाँनिर पिपल बोट आइसक्यो। अब यहाँदेखि चाहिँ ठ्याक्कै हामी यतातिर लाग्ने हो क्या। अनि त्यस पछाडि चाहिँ अलिकति पर गएर तलतिर लाग्यो भने चाहिँ हाम्रो डेस्टिनेसन आइपुग्यो है त गाइज। ल हेर्न सक्छ यो मेन हाइवे सुरु भयो। अब यहाँदेखि चाहिँ तिर लागेर यो चाहिँ मेन हाइवे। यो हाइवेको नाम पनि थाहा छैन गाइज मलाई, बाटो चाहिँ थाहा छ, हाइवे त्यस्तो धेरै नाम थाहा छैन। बेलटाकुरा बजार क्षेत्र भनेर चाहिँ यतातिर रहेछ भने चाहिँ यो चाहिँ बेलटाकुरा बजार भन्ने रहेछ है त गाइज। बजार क्षेत्रमा चाहिँ बाटो अब धेरै जसो ठाउँ राम्रो छ, अलिकति विकट ठाउँमा गयो भने चाहिँ मात्रै अलिकति अप्ठ्यारो हो, नत्र भने यतातिर त पुरै पिच हो गाइज। हामी जाने भने पुल चाहिँ यहाँबाट देखिन्छ। अब यो गोप्रोमा चाहिँ देखिन्न होला, पुल चाहिँ ठ्याक्कै यो साइडतिर छ, ठ्याक्कै यतातिर हो, पुल चाहिँ यतातिर छ गाइज। ठ्याक्कै यहाँबाट चाहिँ देखिन्छ तर गोप्रोमा देखिन्न। अब चाहिँ ठ्याक्कै पुल आयो, मोतीपुरको पुल कतिलाई थाहा छ है त गाइज। त्यहीँनिर हामी जाने चाहिँ त्यहाँदेखि हल्का तल या माथि कतातिर हुन्छ, त्यहाँबाट चाहिँ यसो पौडी खेल्नु पर्ने हुन्छ। गर्मी पनि दबाएकै धेरै छ। सिन चाहिँ हेर्न सक्नुहुन्छ है त बाटोको। हेरौँ 28-29 गतेतिर चाहिँ लुम्बिनी जाम कि भन्ने प्लान हो, हेरौँ के कस्तो हुन्छ। त्यति बेला चाहिँ तपाईँले बवाल भिडियोहरू देख्न पाउनुहुन्छ है त गाइज। ल त्यही हो, च्यानललाई चाहिँ सब्सक्राइब गरिराख्नु होला, स्टे ट्युन्ड है त गाइज। यो अर्को पिपल बोट आयो। अब यहाँदेखि चाहिँ हामी यता भित्रतिर लाग्नुपर्छ है त गाइज। यतादेखि ठ्याक्कै भित्रतिरबाट यहाँबाट चाहिँ सिधै आइहाल्यौँ। अब यहाँनिर पुलको त्यो माथिको टुप्पो देख्न सक्नुहुन्छ, त्यहीँनिर हामी चाहिँ जानुपर्ने। ल मैले तपाईँलाई भनेको सिनवाला पनि यही नै हो है त। म तपाईँलाई एकैछिनमा देखाएँ। यहीँनिरदेखि ट्याक्क सिधा जाने हो भने चाहिँ वरिपरि खेत, तर यो धान फुल्या बेला तोरी फल्या बेला चाहिँ एकदम बवाल देखिन्छ गाइज चाहिँ। यो ठाउँ चाहिँ मैले एकचोटि भिडियो पनि बनाएको थिएँ, त्यो कतै पोस्ट त गरिनँ, भिडियो एकदम बवाल बनाएको थिएँ त्यति बेला। ल यो बाटो चाहिँ ल हेर्नु सक्नुहुन्छ सरर, यो चाहिँ सिनेमेटिक सर्ट सहित हेर्नुहोस् है तपाईँहरूले। अनि माथिबाट बाटो छ, त्यताबाट जाम भन्ने कुरो भएन, निक्लिमबाट होइन। अनि यो बाटोबाट गएको थियौँ क्या यतापट्टिको, एबाट त्यहाँबाट तार थियो बाट नि, दिमाग खराब, तारमा हेलमेट लगायो नि यो प्याट्टै निक्लिएको यो। अनि त्यस पछाडि ओहो गाह्रो भयो भन्न यो बाटो फेरि आयौँ क्या। अनि थाहा पाऊँ यो बाटो चाहिँ मैले, नभए त्यो बाटोबाट निक्लिन्छ। यहाँदेखि सिधै तल खोलामा पुग्नलाई यो बाटो, पुल चढ्नलाई त्यो बाटो। यो सिन देखाउनलाई म तपाईँलाई आतुर थिएँ गाइज है। यहाँ सिन हेर्न सक्नुहुन्छ, यस्तो बवाल आउँछ नि यो scene. Look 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 look, ल हेर्न सक्नुहुन्छ यो ग्राउन्ड यतातिरको। अब यहाँ चाहिँ हामीले यसो तलतिर गएर अलिकति पानी भएको ठाउँमा गएर टक्क पानीमा मस्तसँग बस्नुपर्ने हुन्छ है त। ल गाइज यो तलको चाहिँ सबै सायद तुलसीपुरकै, यो तुलसीपुरभन्दा अन्त पनि यत्रो पुल छैन, सबभन्दा ठुलो पुल यही नै हो गाइज है। अब यहाँदेखि चाहिँ हामी टक्क कतैतिर बस्छौँ, यता तलतिरै जाऊँ पुलको त वरिपरि, यतातिर ट्याक्क बसेर चाहिँ यसो पानीमा मस्तसँग आनन्दले बसेर यसो के चाउचाउ ल्याउँछन् केटाहरूले, त्यही खाँदै बस्नुपर्ने हुन्छ गाइज, किनभने गर्मी ओभर छ यतातिर चाहिँ। अझै यो अब भनौँ न वैशाखको महिना जेठको महिना पुरै गर्मी हो, असारदेखि अलिअलि पानी पर्न सुरु हुन्छ, अनि बल्ल हामीलाई अलिकति शीतल हुन्छ भनौँ न। पानी चाहिँ छ गाइज, यहाँ गोप्रोमा चाहिँ अलिकति देखाएको छैन, अब नजिकबाट एकछिन भेटौँ है तपाईँसँग। यो सिन चाहिँ यसो मजा लाग्नु छ है त। ल
के अरे अस्ति अनि त्यो बोटिङ यहीमा हो?
अँ यहीँ हो।
गहिरो होला त्यो त।
ल गाइज फाइनली यहाँ चाहिँ ठ्याक्कै मोतीपुर पुल देख्न सक्नुहुन्छ। हामी चाहिँ ठ्याक्कै यहाँ नुहाउनलाई चाहिँ आयौँ, उहाँ चाहिँ सबैले नुहाइरहेका छन्। म चाहिँ एकछिन माथि एउटा भिडियो बनाउनु भनेर यतातिर माथि निक्लेको थिएँ। माथि हेर्न सक्नुहुन्छ बाइकहरू पनि सर यहाँदेखि जान्छन् गाइज है। एउटाभन्दा दुईवटा अटाउनु, दुईवटा आयो भने त जाम हो फेरि।
ल त्यही नै हो, एकचोटि चाहिँ पानीमा गएर भिडियो बनाउँछु गाइज है, एकछिनमा भेटेँ है त मैले। ल त गाइज ठ्याक्कै पानीमा आइयो।
ल त गाइस, आज चाहिँ मोतीपुरतिर स्विमिङ हान्दै
ल हेर्न सक्नुहुन्छ यहाँ सबै एकदम बवाल तरिकाले। गहिरो चाहिँ यति यति छ है त गाइज, योभन्दा धेरै छैन।
गहिरो चाहिँ ताल भइरहेको छ,
गहिरो छ।
ल ल हेर्न सक्नुहुन्छ है त।
रमाइलो चाहिँ
त्यही नै हो गाइज, यतातिर तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ है त। ठ्याक्कै मोतीपुर पुल चाहिँ त्यहाँ देख्नुभयो। हामी चाहिँ यहाँनिर मस्तसँग पानीमा अझ यता बिचमा चाहिँ गहिरो छैन, छेउछेउमा मात्रै गहिरो हो। एकदम मजा आइरहेको छ गाइज यो गर्मीमा यसरी नुहाउन पाउँदाखेरि। ओहो हो हो हो, देख्न सक्नुहुन्छ है त।
मजा बेग्लै छ, मजा बेग्लै छ आज।
ए यहाँ हाम्रो केटाहरू के भन्नु छ, बब्बाल केही भन्नु छ?
ल मोतीपुरतिर आज स्विमिङ हान्दै बबाल मजा आइरहेको छ।
मलाई त केही भन्नु छैन ल
धेरै वर्ष पछाडि स्विमिङ गर्दैछु।
ल माथि माथिसम्म हेर्नुहुन्छ पुरै यो तालो गाइज।
गाइस।
पहिला पहिला कतिलाई थाहा छ है यो ठाउँमा चाहिँ बोटिङहरू हुन्थ्यो, तर बिचमा सरकारले गाडा हानिदियो,
बालेन सरकारले गाना
बालेन सरकारले गाडा हानिदियो गाइज। यहाँ चाहिँ बोटिङ सोटिङ चल्न सब बन्द गराइदियो। अझ पहिला पहिला त यो माथि यो ढिक ढिकसम्म हुन्थ्यो पानी, आजभोलि त अलिक सुकिएको छ गर्मीले गर्दा, तर नुहाउनलाई चाहिँ एकदम बवाल छ गाइज। तपाईँहरू पनि आउन सक्नुहुन्छ। ल त्यही हो, एकछिन चाहिँ हामी चिल गर्छौँ अनि त्यसरी एकछिनमा भेटौँ है त। जलपरी गाइज, गाइज जलपरी देख्न सकिन्छ गाइज, देखा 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 गाइज, जलपरी आफ्नो अहिले चाक उठाउँछन् जलपरीले, हेर्नु देखा।
जलपरी गाइस, अब जलपरी आशा
ल त्यही हो गाइज, यहाँ चाहिँ मजा भइरहेको छ। ल गाइज त्यही नै हो, जोस खेल्न चाहिँ मजा आइरहेछ, केटाहरूले अझै खेलिरहेका छन् त्यहाँ चाहिँ। एकछिन खेल्छौँ अब रमाइलो हुन्छ। जे होस् गर्मी गर्मी मौसममा चिसो चिसो भइरहेछ। अहिले चाहिँ पानी भित्र भन्दा पनि बाहिर चिसो छ यार गाइज, पानी बरु तातो लागेको छ, बाहिर चाहिँ हावाले हल्का शरीर चिसो बनाइरहेको छ। जस खेल्यो 1-2 घन्टा भइसक्यो होला सायद हामी खेल्न लागेको। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो सिन पनि बवाल छ है त, यतातिरको सिन। हामीलाई चाहिँ यहाँ मजा आइरहेको छ गाइज है। तपाईँहरू पनि यदि खेल्न चाहनुहुन्छ भने यतातिर आउन सक्नुहुन्छ। हामी चाहिँ एकछिन रमाइलो गर्छौँ, त्यहाँ एकछिन पानीमा फेरि गएर देखाउँछ है त गाइज, अघिको भएन फेरि एकचोटि गएर देखाउँछ है तपाईँहरूलाई। ल नवीनले पनि खेल्न सिकिसक्यो अब गाइज है त, तगडा रमाइलो गरिरहेका छन्। हामी जे होस् यहाँनिर जे होस् मजा भइरहेको छ पानीमा चाहिँ। यता छेउछेउतिर चाहिँ यति यति आउँछ पानी, तर यहाँ परतिर चाहिँ अलिक धेरै नै आउँछ, अलिक धेरै गहिरो छ। त्यो अड्डा ठाउँ आउँछ, घाँटी घाँटी आउँछ पानी चाहिँ। हामी चाहिँ सानो सानोमा खेल्ने हो अहिले चाहिँ। ल गाइज अब यहाँ चाहिँ खेल्न पर्ने हुन्छ पौडी मस्तसँग। हेर्न सक्नुहुन्छ कति गहिरो छ यहाँसम्म चाहिँ। यहाँ चाहिँ एकचोटि
गयो गयो भित्र गएँ।
ल त तिर चाहिँ देख्न सक्नुहुन्छ भाइरल पुल हाम्रो है मोतीपुरको। अनि यतातिर चाहिँ हामी मस्तको रमाइलो गरिरहेका छौँ, पानी चाहिँ एकदम बवाल छ।
चिल भइरहेछ।
यो तपाईँहरू पनि आउन सक्नुहुन्छ गाइज, यहाँ रमाइलो गर्न सक्नुहुन्छ। यो सर एकचोटि गाइज सिनेमेटिक सर्ट हेर्नुहोस् है त तपाईँहरूले। ल त गाइज यहाँ पनि खेली पनि सकियो, अब चाहिँ बाहिर निक्लिन्छौँ हामी। ल त्यही हो गाइज, 3 घन्टा जति खेल्यौँ होला हामीले। अब यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ है त, यो है त गाइज भ्यू चाहिँ। ल गाइज फाइनली यहाँबाट नुहाएर पनि निक्लिसक्यौँ। अब चाहिँ यहाँबाट सिधै जानुपर्छ। यहाँ नवीनले चाहिँ के गेडा पड्काउने भन्छन्, के पड्काउने भने थाहा भएन। हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ के गरेर त राखेको छन्। ल ल ल ल ल ल ल ल ल ए पड्क्यो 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 पड्क्यो। ओहो हो, त्यही नै हामी चाहिँ अब त्यहाँबाट निक्लिसक्यौँ। यो अघिको भ्यू चाहिँ कस्तो देख्नुभयो तपाईँले? यहाँनिर चाहिँ पुरै मोतीपुर देखिन्छ, एकदम बवाल देखिन्छ गाइज होइन। अब यहाँदेखि चाहिँ सिधै हामी तलतिर जान्छौँ, यताबाट जाऊँ यताबाट। ल त गाइज अब यो बाटो चाहिँ ठ्याक्कै हेर्न सक्नुहुन्छ, यो चाहिँ पुरै मोतीपुर है त। पहिला पहिला चाहिँ यहाँनिर बोट चल्थ्यो, त्यति बेला चाहिँ लास्टै भिड हुन्थ्यो गाइज होइन। तर आजभोलि चाहिँ त्यो भिड नचल्ने भनेर चाहिँ अलिकति थप्प छ यतातिर। त्यही हो, नुहाउन आउने मान्छेहरू कमी छैन। हामी गइसकेपछि फेरि अर्को एउटा ग्रुप आइरहेको थियो अहिले चाहिँ, उसले चाहिँ नुहाउँदैछन् उहाँ चाहिँ। ल भ्यू चाहिँ देख्न सक्नुहुन्छ एकदम बवाल। हामी चाहिँ त्यही पुलतिर निक्लिन्छौँ एकछिन है त गाइज। मेरो हेलमेटले भ्यान्न यार, अस्ति हेलमेट गएको कि यहीमा यहाँनिर पुरै पक्कै निक्लिएको थियो यो।
यसो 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 आइज आइज।
यहाँनिर ठ्याक्कै अगाडिको यो चाहिँ हाम्रो मोतीपुर पुल। हामी चाहिँ यहाँ माथि जान्छौँ है त गाइज, माथि जान्छौँ गाइज। कस्तो हुन्छ के हुन्छ है त, यहाँ माथि चाहिँ एकदम बवाल छ है त ठाउँ पनि। पुलदेखिको भ्यू तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो भाइरल मोतीपुर पुल। ल गाइज है त, यो चाहिँ हाम्रो मोतीपुर पुल है त। एकदम हल्लिन्छ फेरि यो पुल चाहिँ, एकदम डर लाग्ने पुल पनि है त यो चाहिँ। त्यही हो, तलतिर देख्नुहुन्छ हामीले चाहिँ यहीँ तल खोलामा चाहिँ नुहाएको थियौँ गाइज भर्खरै है। हेर्न सक्नुहुन्छ पुरै हल्लिन्छ गाइज, यताउता हुन्छ, यहाँ त डर लाग्ने हुन्छ, तर सुस्तारी सुस्तारी लाग्छु म चाहिँ। एका साइडमा गए जस्तो हुन्छ, देख्न सक्नुहुन्छ। उताबाट हेर्न पनि डर लाग्छ यार गाइज। योबाट त तपाईँ कस्तो मान्नु भएको छ है त भिडियो। ओए तल खोला हेर न खोला। ल गाइज हेर्न सक्नुहुन्छ, पुल पनि एकदम लास्टै लामो छ क्या। यदि उताबाट केही आइरहेको छ भने चाहिँ लास्टै समस्या हुन्छ फेरि। ल पुरै हल्लिन लाग्यो। ओए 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 ओए। ल त गाइज फाइनली अब उता पनि आइसक्यो, अलिकति छ। उहाँ गाडी आयो, बाइक आयो भने फेरि अर्को टेन्सन हुन्छ है उता। ल है त गाइज, पुल चाहिँ यति लामो रहेछ, देखिसक्नुभयो तपाईँले। यो पुल आउन चाहनुहुन्छ भने चाहिँ तपाईँले तुलसीपुरदेखि तलतिर हाम्रो टरीगाउँतिर, सरी टरीगाउँ भन्छु, टरीगाउँभन्दा माथि नै पुकार पसलतिर लागेर पुकार पसलदेखि भित्रतिर गएर चाहिँ गाइज होइन, भित्रतिरबाट हल्का पर आएर एउटा अर्को बाटो टच हुन्छ, त्यहाँदेखि तलतिर सिधै लाग्नुभयो भने चाहिँ तपाईँ यो बाटो ठ्याक्कै आइपुग्नुहुन्छ। ए तपाईँहरूलाई पनि आउनु छ भने यतातिर आउन सक्नुहुन्छ है त गाइज। ल हामी चाहिँ ठ्याक्कै पुल पनि क्रस गऱ्यौँ, एकदम बबाल। यहाँदेखि चाहिँ दङ्गीशरण गाउँपालिका सुरु हुन्छ है त गाइज। यो ठाउँ चाहिँ, यो ठाउँै दङ्गीशरण गाउँपालिका हो यो चाहिँ। ल गाइज अहिले चाहिँ हामी त्यही वडा नम्बर दङ्गीशरणको वडा नम्बरको 2 मा छौँ अहिले चाहिँ हामी। यहाँदेखि त देख्न सक्नुहुन्छ हाम्रो यो अमिलियाको डाँडातिर पनि टच हुन सुरु भइसकेको छ यतातिर चाहिँ। ल गाइज हामी चाहिँ यहाँ परदेखि जो मोतीपुर पुलदेखि चाहिँ हामी निक्लिरहेका थियौँ। हामी चाहिँ यो भित्रभित्रको बाटोमा यहाँनिर आइपुग्यौँ। ठ्याक्कै यहाँदेखि अगाडितिर चाहिँ अब हाम्रो मेन हाइवे टच हुन्छ गाइज चाहिँ, अमिलियाको हाइवे चाहिँ यहाँ अगाडि ठ्याक्कै टच हुन्छ। मैले यतादेखि गाडी हिँड्न चाहिँ देखाएको थिएँ भर्खर। ल त गाइज हेर्न सक्नुहुन्छ यो चाहिँ अगाडि हाइवे। अब यहाँदेखि चाहिँ हामी सिधै माथितिर लाग्छौँ, माथितिरबाट चाहिँ अब हाइवे टच भयो। ल अब यहाँ चाहिँ गाडीहरूको झुम्को देख्न पाइन्छ। त्यो यो चाहिँ हाम्रो बबै खोला पनि ठ्याक्कै यहीँ अगाडि छ है त गाइज, बबै खोला छ। त्यहाँ चाहिँ हल्का पुल देख्नुभयो भने तपाईँ हाँसो लाग्छ। अहिले तपाईँहरूलाई पुल देखाउँछु गाइज। वान लेनको पुल मात्रै चाहिँ एक लेनको, एउटा गाडीभन्दा अरू अटाउन गाइज। उताबाट दुई तिनवटा गाडी यताउता छन् भने चाहिँ एक पालो पालो गरेर कट्नुपर्छ। ल गाइज मैले भने पुल चाहिँ यो चाहिँ हाम्रो बबै खोला भइहाल्यो। यो देख्न सक्नुहुन्छ यहाँदेखि चाहिँ बबै खोला बग्छ। अब यो बाटो चाहिँ सिङ्गल लेनको बाटो छ क्या गाइज। यसमा चाहिँ दुईवटा गाडी धौ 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 पनि के छिर्दै छिर्दैन गाइज। ठुलो गाडी आयो भने अगाडि हेर्न सक्नुहुन्छ ठाउँै छैन। अब मैले बाइक हालेँ भने चाहिँ त्यहाँ कोहीले त लेन क्रसै गर्न सक्दैन क्या। यो बाटो चाहिँ अब गाडीहरू पनि देख्न सक्नुहुन्छ तपाईँले, अलिकति धेरै नै छ। यस्तो बेला चाहिँ अलिकति समस्या हुन्छ, अहिले नभए पनि अबको केही वर्षमा चाहिँ यहाँ समस्या हुन्छ गाइज। यदि डबल कटिङ भयो भने चाहिँ त्यो बाटो चाहिँ एकदम बवाल बन्छ यहाँनिर। ल गाइज यो सिन हेर्नुहोस् गाइज, यस्तो बवाल देखिन्छ हेर्नु त। ओहो हो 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 हो। म चाहिँ अहिले यहाँनिर ठ्याक्कै एयरपोर्टनिर आइपुगेँ, यता साइडतिर एयरपोर्ट। अब चाहिँ सिधै अब घरतिर लाग्नुपर्ने हुन्छ गाइज। त्यही नै हो आजको भिडियो। तपाईँलाई कस्तो लाग्यो त गाइज यसो कमेन्ट सेक्सनमा लेख्नु पर्यो। अनि तपाईँले नेक्स्ट भिडियो कसको बारेमा चाहनुहुन्छ त्यो पनि यसो कमेन्ट गर्नु होला। हामी चाहिँ नेक्स्ट भिडियोमा भेट्छौँ है त। आजको लागि चाहिँ यति नै। Thank you for watching guys. Like comment subscribe चाहिँ गर्न नबिर्सनु होला है त।